हरे कृष्ण। के तपाईलाई थाहा छ हरे कृष्ण आन्दोलन वा इस्कनको सुरुवात कसले गर्नुभएको थियो? एक व्यक्ति 70 वर्षको उमेरमा मालवाहक पानी जहाज चढेर भारतबाट अमेरिका जानुहुन्छ। किन? कृष्ण भक्ति फैलाउन अथवा कृष्ण भक्तिको प्रचार गर्न। उहाँ हुनुहुन्छ श्री श्रीमद ए-सी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, श्रील प्रभुपाद की जय। सन् 1965मा उहाँले पश्चिमी जगतमा हरे कृष्णको ध्वनि अथवा हरे कृष्णको भजन कीर्तन सुरु गर्नुभयो। सन् 1966मा उहाँले स्थापना गर्नुभयो अन्तर्राष्ट्रिय कृष्ण चेतना अथवा इस्कन। सोच्नुहोस्, अहिले 500 भन्दा बढी फार्म, स्कुल र मन्दिरहरू, युरोप अमेरिकामा पश्चिमी मुलुकमा 30 लाख भन्दा धेरै भक्तहरू र पुरै विश्वमा 5 करोड भन्दा धेरै भक्तहरू। उहाँको कृष्ण भक्तिको चमत्कारले सबैलाई छोयो। तर यति मात्रै होइन, प्रभुपादले 50 भन्दा बढी पुस्तकहरू लेख्नुभयो जुन 65 भन्दा धेरै भाषाहरूमा उपलब्ध छन्। हरेक पृष्ठमा भगवान श्री कृष्णको रहस्य लुकेको छ। हिप्पीदेखि रक स्टारहरू सबैले हरे कृष्ण गाउन थाले। प्रभुपादले सन् 1977मा यो भौतिक संसारलाई त्याग्नुभयो, तर उहाँका शिष्यहरूले इस्कनलाई आगो जस्तै फैलाउनुभयो। आज पनि उहाँका शिष्यहरूले नयाँ शिष्य बनाएर गुरु परम्परा जारी राख्नु भएको छ। साथै यो आन्दोलन भविष्यमा पनि चलिरहनेछ। भिडियो कस्तो लाग्यो? कमेन्टमा हरे कृष्ण लेख्नुहोस्। साथै हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरी फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्। हरे कृष्ण।